नमस्कार, शुभ प्रभात। नेपालवाणी नेटवर्क मार्फत देशैभर एकैपटक बाणी बहस लिएर उपस्थित भएको छु। आज पनि म राजेन्द्र बानिया। संघिय समाजवादी फोरम नेपालले आफ्नो 3 दिनसम्म जारी केन्द्रीय समितिको बैठक सम्पन्न गर्दै प्रदेश नम्बर 2 को स्थानीय तहको बाँकी 127 वटा स्थानको निर्वाचनमा आफ्नो ध्यान केन्द्रित गर्ने भनेको छ। असोज 2 गतेका लागि निर्वाचनको मिति तय भएको छ। राष्ट्रिय जनता पार्टी नेपालको समेत सहभागितामा निर्वाचन गर्ने भन्दै संविधान संशोधनलाई टुङ्गो लगाएर असोज 2 मा तेस्रो चरणको निर्वाचन गर्ने भनेको वर्तमान सरकारले अहिलेसम्म राष्ट्रिय जनता पार्टी नेपालको चित्त बुझाउन त सकेको छैन। तथापि संघिय समाजवादी फोरम नेपालले भने स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउँदै आएको छ, तर यो सहभागिता उसका लागि पनि त्यति फलिफाप सिद्ध भएको छैन। यो बीचमा नयाँ शक्ति नेपालसँग पार्टी एकीकरणको अन्तिम चरणमा पुगेको भनिएको संघिय समाजवादी फोरम नेपाल यति बेला नयाँ शक्तिसँग आफूहरूको पार्टी एकताको अध्याय समाप्त नभएको र दुई दलका बीचमा एकीकरण हुनेमा विश्वास लिइरहेको छ। विगतमा मधेसी जनअधिकार फोरम नेपाल र संघिय समाजवादी पार्टीका बीचमा एकीकरण गरेर राष्ट्रिय पार्टीको स्वरूप दिने भनिएको संघिय समाजवादी फोरम नेपाल यति बेला तेस्रो चरणको निर्वाचनमा ध्यान केन्द्रित गर्दै गर्दा पार्टीभित्र निर्वाचनमा जुन प्रकारको अन्तर्घात भयो, अन्तर्घात गर्ने कार्यकर्तालाई तुरन्त कारवाही गर्ने भनेको छ। तर यी सबै विषयका बीच पनि अहिले संघिय समाजवादी फोरम नेपाललाई एकातर्फ मधेस केन्द्रित दलहरूको आक्रमण जारी छ भने अर्कोतर्फ राष्ट्रिय स्वरूप हासिल गर्ने उसको जो अपेक्षा थियो जनअभिमतका आधारमा त्यस्तो प्राप्त भइरहेको छैन। किन? आज हामी बाणी बहसमा संघिय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग पार्टीको आन्तरिक गतिविधि, नयाँ शक्ति नेपालसँगको एकीकरणको प्रसंग र अध्याय अनि वर्तमान राजनीतिक विषयमा बाणी बहसमा छौं।
बाणी बहसको साथमा हामी सबैको रोजाई वाई।
राजेन्द्रजी, स्वागत छ बाणी बहसमा।
हजुर, धन्यवाद।
पछिल्लो पटक जसरी दुई चरणको स्थानीय तहको निर्वाचन भइसके पछाडि र तेस्रो चरणको स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि केन्द्रीय समितिको अलि लामै बैठक बस्नुभयो क्यारे, अलि बढी विवाद भएर बैठक लामो भएको कि एजेन्डाहरू नै त्यति धेरै लामा थिए?
होइन, हामीले तोकिएको भन्दा कम समयमै केन्द्रीय समितिको बैठक सक्यौं। 3 दिनको लागि डाकिएको हो, खास 2.5 दिनमै हामीले त्यसलाई सक्यौं। त्यस्तो कुनै ठुलो वाद विवाद बहस केही छैन। अब पार्टीको निर्वाचनमा सहभागिताको प्रारम्भिक समीक्षा गरियो। अब डिटेल समीक्षा, पूर्ण समीक्षा त हामीले 2 नम्बरको निर्वाचनपछि गर्ने नै छौँ। र प्रारम्भिक समीक्षा अनुसार हामीले अपेक्षाकृत चाहिँ सफलता हासिल गर्न नसकेको स्थिति हो। तर विगतमा भन्दा हाम्रो पार्टीले प्राप्त गरेको मत, खास गरी 2072 सालमा सम्पन्न संविधान सभाको निर्वाचन तुलनामा 4 गुणादेखि 5 गुणा, त्यो 70 सालपछिको यो जुन छ त्यसमा चाहिँ 4-5 गुणा, कतै 4 गुणा बढी, कतै 5 गुणा बढी मत प्राप्त गरेको छ।
2070 सालमा।
यद्यपि हाम्रो सिट संख्या 9 मात्रै हो। एक ठाउँमा अब हाम्रै जिल्ला कमिटीले सिफारिस गरेको, जस्तो अब कृष्णनगर नगरपालिका, तर त्यहाँ प्राविधिक त्रुटिवश अर्कोले चाहिँ आधिकारिक भरेको, तर जिल्ला कमिटीले चाहिँ अब स्वतन्त्र रूपमा उठेका साथीलाई नै सहयोग गरेर जितेको एक सिट समेत हिसाब गर्दा 9 सिट चाहिँ हाम्रो रहेको छ। अब
तर एउटा राष्ट्रिय राजनीतिक दल, किनभने संघिय समाजवादी रहँदा या फोरम नेपाल रहँदा र त्यस पछाडि एकीकरण पछाडि तपाईँहरूले जुन प्रकारको आकार प्राप्त गर्नुपर्ने अपेक्षा गरिएको थियो, तपाईँहरूले पनि जो अपेक्षा गर्नुभएको थियो, अहिलेसम्म 617 स्थानमा चुनाव भइसक्यो, यो प्राप्त गरेको सिट संख्या त निकै कम हो नि, होइन?
सामान्यतः के हुँदो रहेछ भने जस्तो नेपाली कंग्रेस र एमाले प्राप्त गरेको मत 30,000 मात्रै फरक छ निर्वाचन आयोगको अनुसार, तर सिट संख्या 49,000 फरक छ।
49 फरक छ।
अब माओवादी केन्द्रको मत उनीहरूको भन्दा लगभग आधा हो, तर धेरै 4 गुणा फरक देखियो। अब माओवादीको र हाम्रो चाहिँ टोटल मत संख्या निर्वाचन आयोगले जुन प्रसारण गरेको छ त्यस अनुसार माओवादी केन्द्रको 14 लाख हो भने हाम्रो 11 लाखभन्दा अलिक बढी छ। अर्थात् माओवादी केन्द्र र हाम्रो मत 3 लाखको मात्रै फरक हो, तर सिट संख्यामा उहाँहरूको 84 हाम्रो 9 हुन गएको छ, होइन? यसरी यो फर्स्ट पास्ट the पोस्टका इलेक्सन सिस्टममा यस्ता समस्याहरू हुन्छन्। यो समानुपातिक,
होइन, यो त चिट्टाले पनि हारिन्छ नि त, त्यसो भएर पनि त्यस्तो भयो नि।
हजुर, होइन, के के मतलब मैले भन्न खोजेको मतको हिसाबले भन्ने हो भने हाम्रो हिजो एकीकरण पूर्व मधेसी जनअधिकार फोरम नेपाल, संघिय समाजवादी पार्टी, त्यसरी नै अब खस समावेशी राष्ट्रिय पार्टी लगायतका विभिन्न दलहरू जुन हामीसँग आबद्ध भएका छन् त्यसको हिसाब गर्दा लगभग 4 लाखको मात्रै मत हो हाम्रो पहिला। तर अहिले
त्यसो भए यसो भनौँ राजनजी, तपाईँहरू सिटका हिसाबले चाहिँ सन्तोष हुने कुरै भएन, मतका हिसाबले चाहिँ तपाईँहरूलाई सन्तोष गर्ने बाटो मिल्या छ।
हिजोभन्दा धेरै नै बढी आएको छ। लगभग लगभग माओवादी र हाम्रो मत संख्यामा त्यति धेरै भिन्नता होइन। मलाई के विश्वास छ भने अब बाँकी तेस्रो चरणको निर्वाचनपछि हामी अब तेस्रो त होला भन्न त अलिक गाह्रै छ, तर माओवादीको र हाम्रो मतमा 1 लाखभन्दा बढी अन्तर हुने अवस्था आउँदैन।
त्यसो हुनका लागि तपाईँहरूले प्रदेश नम्बर 2 को 127वटा स्थानीय तहमा त निकै ठूलो सिट संख्या र निकै धेरै मत प्राप्त गर्नुपर्छ होला, त्यस्तो सम्भावना छ त नि?
त्यसको सम्भावना छ। किन भन्दाखेरि त्यहाँ त्यो जुन ठाउँ हो त्यसमा चाहिँ हाम्रो विगतको इतिहास हेर्ने हो भने पनि हाम्रो सर्वाधिक प्रभाव क्षेत्रको रूपमा रहेको छ र त्यहाँमा हामी लगभग 50% जस्तो चाहिँ ठाउँमा अहिले पनि हामी एकदमै अगाडि नै छौँ। हाम्रो कम्पिटिसनमा त्यहाँ नेपाली कङ्ग्रेस मात्रै हो अहिले, अर्को राष्ट्रिय जनता पार्टी हाम्रो कम्पिटिटर छ। तिनवटा पार्टीकै बिचमा त्यहाँ चाहिँ कम्पिटिसन हुने अवस्था छ।
तर तपाईँले जो 70 सालको निर्वाचनको अङ्कगणितको कुरा गर्नुभएको छ, 70 सालको निर्वाचनको अङ्कगणितमा त नेपाली कंग्रेस, नेकपा एमाले, त्यसपछि माओवादी केन्द्र नै हो।
तपाईँले जुन भन्नुभयो त्यो एकदम सही कुरा गर्नुभएको हो विगतको, तर यस बिचमा हाम्रो पार्टी एकीकरणपछि एउटा राष्ट्रिय शक्तिको निर्माण भइसकेपछि त्यहाँनिर चाहिँ अब हाम्रो पार्टीको पक्षमा 4-5 गुणा बढी चाहिँ जनमत बढेको हो। अहिले नेपाली कङ्ग्रेसबाट, एमालेबाट, माओवादी केन्द्रबाट मात्रै होइन, राष्ट्रिय जनता पार्टीबाट पनि थुप्रै केन्द्रीय नेताहरू प्रवेश गरेका छन्। एमालेकै केन्द्रीय नेताहरू 3-4 जना प्रवेश गरिसकेको अवस्था छ, पूर्व सभासदहरू प्रवेश गरिसकेको अवस्था छ। यो तपाईँहरूले पनि सञ्चार माध्यमहरूबाट दिइराखेकै कुरा छ। यस हिसाबले अब इभन अब तपाईँ रौतहटमा हेर्ने हो भने माधव नेपालकै प्रमुख सल्लाहकार रहनुभएका रेवन्त झा अहिले हाम्रो केन्द्रीय नेता हुनुहुन्छ। अब तपाईँको पर्सामा प्रद्युम्न शाह जो चाहिँ एमालेका सभासद हुन् र त्यसरी केन्द्रीय सदस्यहरू 2 जना, उहाँहरू सबै हाम्रो अहिले पार्टीमा प्रवेश गरिसकेको अवस्था छ। त्यसैले त्यहाँको स्थिति चाहिँ हाम्रो एक नम्बरकै अवस्था हो।
भनेको प्रदेश नम्बर 1 को 8वटा जिल्लाको जुन 127 स्थान छ त्यसमा चाहिँ तपाईँहरू फर्स्ट हुने।
हजुर, त्यसमा हाम्रो स्थिति पहिलो नै छ।
तर तपाईँले देख्नु भएन, सर्लाहीमा जाँदा तपाईँको पार्टी अध्यक्ष चढेको गाडीमाथि उहाँमाथि नै साङ्गठिक हमलाको प्रयास भयो, अन्य ठाउँमा कालो झण्डा देखाइयो। अहिले राष्ट्रिय जनता पार्टी सबभन्दा बढी मधेसको मुद्दामा अन्तर्घात गर्ने उपेन्द्र यादव र संघिय समाजवादी फोरम नेपाल हो भनेर प्रचार प्रसारमा जुट्या छ, यसले असर गर्दैन?
होइन, उहाँहरूको चाहिँ द्वैत चरित्र र द्वैत मनस्थिति चाहिँ देखिएको छ। किन भन्दाखेरि जब सरकारसँग वार्ता भयो, हामी चाहिँ एकै चरणमा सम्पूर्ण देशमा एकैचोटि गरौँ, मधेसमा एकपटक, हिमालमा एकपटक, यस्तो किसिमको चाहिँ एउटा विभाजन देखिने किसिमको कुरामा जानु हुँदैन। यो एकै चरणमा हुनुपर्छ भन्ने कुरामा हामीले निकै जोरदार फरक मत राख्यौँ र अगाडि बढ्यौँ। तर उहाँहरू एमाले, कङ्ग्रेस, माओवादी केन्द्र, तिनवटा पार्टी र राप्रपा सहित चारवटा पार्टीको बिहान बैठक भयो। अनि त्यसपछि उहाँहरूले चरणबद्ध रूपमा ल्याउने भन्ने प्रस्ताव लिएर आयो। त्यो चरणबद्ध रूपमा प्रस्ताव लिएर आउँदाखेरि वार्तामा मै थिएँ संघिय समाजवादीको तर्फबाट। अनि राष्ट्रिय जनता पार्टी त्यति बेला चाहिँ जो भर्खर युनिफाइड भएको थियो त्यहाँ उहाँहरू सबैले नै केमा जोड दिए भने होइन मधेसमा चाहिँ पछि गरौँ पछि गरौँ भनेर उहाँहरूले दोस्रो चरणमा राख्नको लागि चाहिँ सहमति दिनुभयो। मैले चाहिँ त्यो हुँदैन, यस्तो गर्नु हुन्न, एकै चरणमा एकसाथ गर्नुपर्छ भन्ने कुराको गऱ्यौँ र त्यस पश्चात हामीले असहमति पनि जनायौँ, प्रेस विज्ञप्ति पनि दियौँ। अब
तर चुनावमा त तपाईँहरू नै जानुभयो सबभन्दा पहिला।
ठिक छ, हामीले त के भने हौँ भने यो स्थानीय तहको निर्वाचन हो, यह संविधान संशोधन गर्ने नगर्नेसँग यो सम्बन्धित छैन। यसमा चाहिँ स्थानीय विकास निर्माणको सरोकारको विषय हो एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले हामीले यो तीन बुँदे सम्झौता गरिसकेपछि आन्दोलनलाई चाहिँ स्थगन मात्रै गरे हो, आन्दोलन अन्त्य गरे होइन। त्यसैले चाहिँ यस हिसाबले कुनै पनि दिन फेरि चाहिँ हामीले संविधान संशोधन भएन भने त आन्दोलनमा जानुपर्छ। हामीले प्रदेशहरूको संख्या र सिमानाका सन्दर्भमा संविधानमा अहिले नै संख्या र सिमाना हेरफेर नभए पनि कमसेकम चाहिँ विश्वमा संघीय राज्यहरूको जुन एउटा चाहिँ लचिलोपना र नयाँ राज्यहरू सृजना गर्नका लागि भारतको संविधानको धारा 3 जस्तै वा स्विजरल्यान्ड अमेरिकाको जस्तै गर्न सकिने विभिन्न व्यवस्थाहरू छन्। फरक फरक देशमा फरक फरक खालका व्यवस्थाहरू छन्। तर केही मोडालिटीबाट हामीले चाहिँ जानु पर्यो। अहिले त्यो मोडालिटी नेपालमा देखिएन। नेपालमा त नयाँ राज्य सृजनाको लागि पुरै ढोका बन्द त्यसमा, हैन। अब सिमाना हेरफेरको लागि पनि यति धेरै चाहिँ प्रक्रिया गरे कि जस्तो स्विजरल्यान्डमा भन्नुहुन्छ भने बर्न क्यान्सर सृजना गर्दा जुन ठाउँका मानिसहरू उनीहरूले मात्रै जनमत सङ्ग्रह गरेर दुई तिहाई आएपछि उहाँहरूले चाहिँ बर्न क्यान्टन सिर्जना गरे 1978मा, होइन। अब भारतमा तेलङ्गाना केन्द्रीय संसदबाट चाहिँ सिर्जना गरे। यस्ता चाहिँ हुन्छ, होइन। तर हामी कहाँ चाहिँ अब एउटा कुनै प्रदेशको सिमाना हेरफेर गर्नु पर्यो। उदाहरणको लागि रोल्पाले वा रुकुमले म चाहिँ 4 नम्बरमा बस्छु भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुभयो वा जनमत सङ्ग्रह भएर जनमत सङ्ग्रह उहाँहरूले निर्णय गर्यो भने पाउँदैन। यहाँ त के छ भन्दाखेरि अरू 4वटा प्रदेशहरूमा गएर सोध्नुपर्ने असम्बन्धित प्रदेशमा
भएका प्रदेशहरूको बहुमत भनौँ न, भनेको 7वटा प्रदेश छ हामीसँग।
भएका प्रदेश भनेपछि यो संसारमा नभएको, संसारमा यस्ता व्यवस्थाहरू के का लागि छन् भन्दाखेरि अत्यन्तै न्यून संख्या भएका, जस्तो संयुक्त राष्ट्रसङ्घमा बलियाले भिटो पाउँछ, होइन, जस्तो अमेरिका, चीन आदिले। तर स्विजरल्यान्डहरूमा कस्तो देखिन्छ भन्दा बेल्जियममा त्यहाँ अल्पसंख्यक समुदाय वा एकदमै चाहिँ कमजोर भएका, किन बलियाले त शासनै गरे हुन्छ भनेर उनीहरूको हक रक्षाको लागि दोहोरो बहुमत तलका चाहिँ प्रदेश छ भने त्यस्तो चाहिँ अल्पसंख्यकहरू बाहुल्यता भएको प्रदेशलाई चाहिँ भिटो राशि दिने, निषेधाधिकार दिने। अब भारतमै पनि नागाल्यान्ड, मिजोरमहरूको केही गर्नु पर्यो भने उहाँहरूको संसदलाई चाहिँ भिटो प्रयोग गर्न दिने, यस्ता व्यवस्थाहरू अत्यन्त न्यून संख्यामा रहेकाहरूको अधिकार बहुसंख्यामा रहेकाहरूले नखोस्यौँ भन्नका लागि विश्वमा गरिएको छ। तर नेपालमा चाहिँ त्यसको उल्टो प्रयोग गरेर संघीयतालाई बदनाम गर्ने किसिमले चाहिँ यो संविधानमा आयो। त्यसकारण यो 274 धारामा छ, यो कुरा चाहिँ संशोधन हुनुपर्छ। अहिले नै हामीले प्रस्तावबाट
त्यही त संशोधनको अडानमा त तपाईँहरूभन्दा त राजपा बलियो देखियो नि,
होइन, हामी यो अडानमा छौँ, तर चाहिँ यो अडानमा अहिले यो चुनावमा भाग लिएर के असर पर्ने होइन।
होइन? तर तपाईँले त्यसो भन्नुभएको छ, तपाईँहरू जनअभिमत परीक्षण गर्न पनि जानुभयो, तपाईँको अध्यक्षले माटोले बोलायो गए पनि भन्नुभयो।
यसको लागि त प्रदेशको निर्वाचनभन्दा अगाडि
अब निर्वाचनको परिणाम त सधैँ सकारात्मक हुन्छ, सधैँ अपेक्षाकृत हुन्छ भन्ने पनि छैन। तर अब तपाईँहरूलाई त एकातर्फ आफ्नो एजेन्डा लिएर जानु छ, अर्कोतर्फ राजपाले लगाएको आरोपलाई खण्डन गर्दै पनि जानु छ, दोहोरो चुनौती भयो नि त।
होइन, यस्तो चुनौती त आइरहन्छ त, यो चुनौतीबाट भाग्ने होइन नि। तपाईँको ओखलमा हात हाल्ने मुसलीको डर मान्ने हुन्न। हाम्रो पनि अब कम्पिटिसन हुन्छ, केही फरक पर्दैन। मैले भने कि भोलि आन्दोलन गर्नु पर्यो भने शक्ति सञ्चय त गर्नु पर्यो। अब त्यो शक्ति सञ्चय तपाईँ जनताबाट टाढा रहेर हुन्न। त्यसमा स्थानीय तहको निर्वाचनमा गएर जनताको बीचमा हामी गएका छौँ, हाम्रो शक्ति बढेको छ र शक्ति सञ्चय भएको छ। अब भोलि कुनै पनि दिन प्रदेशको निर्वाचनभन्दा अगाडि संविधान संशोधन भएन भने हामी आन्दोलनमा जाने कुरा पनि हामीले अहिले यो यसै पटकको केन्द्रीय समितिको बैठकमा पनि यसबारे छलफल पनि चलेको छ।
रायनजी, अब नयाँ शक्ति नेपालसँगको एकीकरणको प्रसङ्ग र तपाईँले हामी मधेसमा एक नम्बरै हुने हो, काङ्ग्रेससँग प्रतिस्पर्धा हुने हो भन्नुभएको छ।
मैले बहिष्कार गर्छु भन्दिनँ, मैले मुख्य रूपमा प्रदेशको चुनावको कुरा गरेँ। प्रदेशको चुनाव चाहिँ संविधान संशोधन भएपछि मात्रै हुनुपर्छ भन्ने हामीले चाहिँ पटक पटक भन्यौँ।
त्यो अडान भनेको चाहिँ तपाईँहरूको त्यो अडान पुरा भएन भने चुनावमा नजान पनि सक्छौँ भने त हो नि।
हामी मुभमेन्टमा चाहिँ जान्छौँ। अब चुनावको बारे चाहिँ के गर्छौँ भन्ने कुरा त अब त्यति बेला हामीले निर्णय गरौँला। किन भन्दाखेरि एउटा राजनीतिक पार्टी जसले चाहिँ जनताको बिचमा जान्छ त्यहाँ चाहिँ अब अगाडि बढ्ने सन्दर्भमा हरेक समयमा आवश्यकताले निर्णय हुन्छ। बहिष्कार पनि हुन सक्छ, स्वीकार पनि हुन सक्छ, चुनाव भने उपयोग पनि हुन्छ, यस्ता अनेकौं हुन्छ नि त। त्यो कुन कार्यनीति लिने भन्ने कुरा हामी छलफल गरौँला। तर अहिले चाहिँ हामी यदि प्रदेशको निर्वाचनभन्दा अगाडि चाहिँ भएन भने, संविधान संशोधन भएन भने चाहिँ हामी आन्दोलनमा जाने भन्ने कुरा चाहिँ प्रष्ट हाम्रो मार्गचित्र छ।
अर्को चाहिँ रायनजी, तपाईँहरूको बैठक तपाईँले भन्नुभयो बडो शालीन रूपमा, बडो भद्र रूपमा, बडो विषयहरूमाथि सघन छलफल गर्न सक्यौँ भन्नुभयो। के विषय बाहिर आयो भने तपाईँहरूको बैठकमा चाहिँ खास गरी पहाडका जिल्लाहरूमा चाहिँ खास मत आएन, तराईका जिल्लामा बढी मत आयो, अर्थात् पहाडे केन्द्रीय सदस्य या नेताहरूको चाहिँ सक्रियता भएन भनेर मधेसकाले आलोचना गर्ने, मधेसकाको फेरि पहाडकाले आलोचना गर्ने, त्यो प्रकारको विभाजन बैठकभित्र देखियो भन्ने कुरा आएको थियो, त्यस्तो भयो?
होइन, किन यस्तो क्षति हुन्छ मैले चाहिँ बुझ्न सकिरहेको छैन। किन भन्दाखेरि अब हाम्रो पार्टी नै यस्तो पार्टी हो जसले पार्टीभित्र समानुपातिक समावेशीलाई एउटा आरक्षणको मोडेलमा होइन, जस्तो एमाले पनि 45% आरक्षण दिएको छ नि त, जनजाति मधेसी सबैलाई दिएको छ होइन, महिलालाई पनि दिएको छ, शिल्पी दलित समुदायलाई पनि दिएको छ। त्यसरी नै नेपाली कङ्ग्रेसले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विभिन्न समुदायलाई आरक्षण दिएको छ। तर हाम्रो पार्टीले चाहिँ आरक्षण होइन, हाम्रो आरक्षण भनेको सुविधाको रूपमा अविकसितहरूलाई चाहिँ विकास गर्ने अवसरको रूपमा दिइन्छ। हामीले त्यसरी गरे होइन। हाम्रो पार्टीले चाहिँ के गरेको छ भने सबै समुदायलाई, इभन बाहुन क्षेत्री समुदाय जसलाई अहिले खस आर्य भन्ने गरेको छ होइन, खस र आर्यलाई पनि हामीले चाहिँ जातीय जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व दिने, यसमा हामीले 60% चाहिँ त्यसरी दिने, 40% चाहिँ ओपन कन्स्टिट्युएन्सीहरू हुने भन्ने कुरा चाहिँ गरेर सबै समुदायका लागि 60% चाहिँ कुल संख्याको, जसको 100 जनाको केन्द्रीय समिति बन्ने भयो भने 60 जना चाहिँ अब खस आर्य समुदायलाई, त्यसमा पनि खस र आर्यलाई हामीले अलग्याएका छौँ, उहाँहरूलाई अलग अलग चाहिँ प्रतिनिधित्वको व्यवस्था, त्यसपछि अब जनजातिलाई अलग होइन, त्यसरी चाहिँ 60 जना चाहिँ त्यसरी हामी जनसङ्ख्याको अनुपातमा बाँड्ने, 40 जना चाहिँ अब एकदमै कम्पिटिसनको आधारमा योग्यता क्षमता आफ्नो अब एकदम काम फैलिएको क्षेत्रबाट चाहिँ अलिक बढी आउन सक्ने, यस्तो कम्पिटिटिभ ढङ्गले चाहिँ आउने गरी हामीले जति अधिकारकै रूपमा सबै समुदायलाई चाहिँ कुनै पार्टीले दिएका छैनन्। अनि हाम्रो पार्टीभित्र जुन एउटा चाहिँ अहिले एउटा भावनात्मक रूपलाई चाहिँ एकीकृत, खास भन्ने हो भने हिमाल पहाड तराईको बिचमा एकीकृत भावना, हामी सबै चाहिँ एउटै देशका नागरिकहरू हौँ, हामी सबैले समान अधिकार पाएका छौँ, जातीय जनसङ्ख्या अनुरूप प्रतिनिधित्वको व्यवस्था भएको एउटा पनि अरू पार्टी छैन।
होइन, पार्टीभित्र मैले तपाईँलाई सोध्न खोजेको चाहिँ पार्टीभित्र विभिन्न क्षेत्रको, विभिन्न तहको, विभिन्न तबकाको, विभिन्न वर्गको मान्छे हुन्छ, सबैको सक्रियता उस्तै पनि हुँदैन, प्रभावकारिता उस्तै पनि हुँदैन, जिम्मेवारी उस्तै पनि हुँदैन।
अनि यही पार्टीमा किन त्यस्तो हुन्छ?
त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई अहिले निर्वाचनको परिणामले गर्दाखेरिमा आक्षेप एकले अर्कालाई लगाउने क्रम बढ्या हो कि भनेर सोधेको, त्यही विषय बाहिर आयो नि त।
त्यस्तो भएको होइन, किन भन्दा सबैलाई थाहा छ कि पार्टीको निर्वाचनमा खास खास प्रभाव क्षेत्रहरू हुन्छन्, संसारभरिमै त्यस्तो हुन्छ। आजको राम्रो प्रभाव क्षेत्र भोलिको चाहिँ नराम्रो प्रभाव क्षेत्र हुन सक्छ। जस्तो अब मधेसमै पनि तपाईँ 2064 सालको निर्वाचनमा काङ्ग्रेस एमाले सबैलाई पछाडि धकेलेर मधेसी जनअधिकार फोरम एक्लैले होइन, मधेसमा मात्रै हुँदा 54 सिट ल्याएको थियो, जबकि तपाईँ प्रत्यक्षमा भन्ने हो भने एमाले 33 र काङ्ग्रेसले 37 ल्याउँदा मधेसी जनअधिकार फोरम एक्लैले 30 सिट ल्यायो होइन। देशैभरिबाट ल्याएको र एउटा खास क्षेत्रबाट ल्याएको मत को तुलना त्यसरी हुन्छ।
तर त्यो 70 सालको चुनावमा टिकेन फेरि।
तर तपाईँ दोस्रो संविधान सभामा त यो रहेन होइन, यो रहेन नि त। दोस्रो संविधान सभामा त जम्मा जम्मी अब प्रत्यक्षबाट त दुईजनाले मात्रै जिते, यस्तो पनि हुन्छ। मतलब जनताको अभिमत आज एउटा छ भने भोलि अर्को हुन्छ। र अहिले फेरि चाहिँ त्यो क्षेत्रमा हाम्रो यति प्रभाव वृद्धि भएर गएको छ कि अरू सबै पार्टीहरू अहिले चाहिँ होचा देखिएको अवस्था छ।
तर तपाईँहरूको एउटा सत्य त तपाईँले पनि स्वीकार्न पर्छ होला। तपाईँ जस्तै काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुन्छ, अशोक राई तपाईँ एउटा पहाडी इलाकाबाट प्रतिनिधित्व गर्नुहुन्छ, या तपाईँको उपेन्द्र यादव अलि तराईको जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। समग्रमा अहिलेको मतमा चाहिँ तराई नै बढी तपाईँहरूको उर्वर भूमि हो भन्ने चाहिँ देखियो।
त्यो त सत्य नै हो नि, मैले अघि पनि भने मुख्य प्रभाव क्षेत्र त्यही हो भनेर। जस्तो हाम्रो पहिलो चरणको निर्वाचन जम्मा जम्मी यु टर्न गरेर होइन 17 गते निर्णय गरेर 19 गते चुनावमा भाग लिनु पर्यो। अनि जम्मा जम्मी चाहिँ चुनावको लागि प्रचार गर्ने दिन 9 दिन बाँकी थियो होइन, 31 गते त चुनाव थियो। यसरी चाहिँ एउटा आकस्मिक रूपमा चुनाव फेरि त्यस्तो आकस्मिकता भयो कि राजपालले चाहिँ त्यो विरोध गरेको थियो। हाम्रो आफ्नै पार्टीभित्र हिजोसम्म 16 गते रातिसम्म तपाईँहरूले चुनाव चाहिँ यस्तो भाग लिन्न भनिरहेको अवस्थामा 17 गते चाहिँ एकाएक तपाईँहरूले यसरी निर्णय गर्नुभयो भन्नुभयो। अब यहीँ काठमाडौँमा हामीले 18 गते भेला गर्दाखेरि निकै ठुलो चाहिँ विरोध थियो, चुनावमा भागै लिनुहुन्न भने कतिपय एकदमै राम्रा उम्मेदवारहरूले उम्मेदवार नै दिन चाहेन, आज दुई दिनमा हामी कसरी चाहिँ उम्मेदवार दिन सक्छौँ भने त्यहाँ त उम्मेदवार दिने पनि एउटा चाहिँ दिन सक्नु नै पनि खुसीको जस्तो कुरा हुन गयो कि यस्तो स्थिति बन्यो कि सारा कार्यकर्ताहरू चाहिँ अब को मानसिकता त्यस्तो थिएन।
ठिकै छ। अब तपाईँले दावी गर्नु भएको छ नि,
अब त्यसो हुँदा हुँदै पनि हामीले, मैले भन्न खोजेको पहिलो चरणमा 7 दिनको मात्रै हो, दोस्रो चरणमा त 2 महिना टाइम पाएका छौँ नि हामीले, वैशाखदेखि आसारसम्म। तर पहिलो चरणमा यति कमजोर अवस्थामा चाहिँ हामीले चुनावमा भाग लिँदा पनि 3 लाखभन्दा बढी मत त आयो, दोस्रो चरणमा 8 लाख आएको होइन। त्यसैले परिस्थितिले पनि कहिले कतिपय कुरालाई प्रभावित गरेको छ। अब टाइम त एमाले काङ्ग्रेसले उति नै पाएको हो भन्न सकिन्छ, तर उहाँहरूको पहिलेदेखि प्रचारमा थिए, चुनावमा थिए होइन।
उनीहरू पहिलेदेखि चुनावको तयारीमा थिए। अब तपाईँले भन्नुभएको छ नि रायनजी, प्रदेश नम्बर 2 मा चाहिँ हामी काया पलट गरेर देखाइदिन्छौँ भनेर, तर अब काङ्ग्रेसको पछिल्लो बैठकको निर्णय सुन्नुभयो, त्यहीँबाट प्रत्युत्तर गर्ने पूर्व महामन्त्री हो विमलेन्द्र निधि, उहाँले 100 सिट जित्ने भन्नुभएको छ, एमालेलाई 19 मा खुम्चाइदिन्छौँ भन्नुभएको छ। अब नेकपा एमाले महासचिव ईश्वर पोखरेलको कमान्डमा स्थायी समितिका सचिव र त्योभन्दा माथिका पदाधिकारी खटाएर मोर्चा कस्या छ 8वटा जिल्लामा। अब माओवादी केन्द्रले पनि सम्पूर्ण रूपमा ध्यान त्यहीँ केन्द्रित गर्ने भनेको छ। अब तपाईँहरू चाहिँ त्यहाँ फर्स्ट हुन्छौँ भन्नुहुन्छ। अब यो राजनीतिक दलहरूको चुनावी स्टन्ट होला होइन यो?
हजुर होइन, अब भन्न त जे पनि भन्लान्, तर हाम्रो पनि हाम्रो अध्यक्षकै कमानमा त्यहाँ हाम्रो सबै कमान हाई कमान्डमै जान्छ, त्यसमा हामीले योजना पनि बनाइसकेका छौँ। तर मुख्य कुरा के हो भने हाई कमान्ड गयो कि गएन भन्दा पनि जनतामा कुन पार्टीको हैसियत कस्तो छ भन्ने नै हो।
होइन, एमाले त प्रदेश नम्बर 2 मा पनि हामी फर्स्ट, पहिलो चरणमा पनि फर्स्ट भयौँ, दोस्रोमा पनि फर्स्ट भयौँ, अब तेस्रोमा पनि हामी नै फर्स्ट हो भनेको छ नि त।
होइन, एमाले अहिले चाहिँ जुन एउटा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको नारा हो त्यो होइन, हामी कहिले मण्डले राष्ट्रवाद भन्थ्यौँ, कहिले अन्ध राष्ट्रवाद भन्थ्यौँ, एमाले नै पनि त्यही भन्थे। तर आज राप्रपाले बोकेको एजेन्डालाई चाहिँ एमाले खोसेको छ होइन, त्यसकारण राप्रपा एकदमै कमजोर भएर गएको छ।
के भने एमाले मण्डलीय राष्ट्रवादतिर गयो?
होइन, हामीले त पटक पटकै भनेका छौँ, यो देशको राष्ट्रिय एकता भनेको बहुलतायुक्त राष्ट्रियता हो, यो अग्रगामी प्रगतिशील राष्ट्रियता भनेको बहुलतायुक्त राष्ट्रवाद हो, सबै जाति भाषा धर्म संस्कृति समेटेको राष्ट्रवाद हो। तर एमाले त्यस्तो गर्न सकेको छैन। त अहिले कतिपय स्थितिमा खास गरी चाहिँ तपाईँको पहाडी इलाकामा त्यसको केही न केही प्रभाव छ नै, त्यो कुरालाई हामी अस्वीकार गर्दैनौँ कि नेपालको जुन जातीय समीकरणहरू छन् त्यसमा चाहिँ एक आपसमा भावनात्मक एकता अलि विगत पञ्चायतकालदेखि नै रहेको छैन। खास गरी मधेसी समुदाय, जनजाति समुदाय होइन, खस समुदाय वा आर्य समुदाय, यस्ता विविध समुदायहरूको बीचमा चाहिँ एउटा भावनात्मक रूपले युनिटी होस् भनेरै हामीले एउटा नयाँ ढङ्गको राष्ट्रिय पार्टी निर्माणको अभियान चालेका हौँ। हिजोका पार्टीहरूले यो गर्न सकेनन् होइन, त्यो समस्या हो। अब त्यसको चाहिँ अहिले पनि बिउहरू भनौँ न, त्यसका चाहिँ झट्काहरू देशलाई लागिरहेकै छ। यस्तो स्थितिमा पहाडमा एमालेप्रति हेर्ने दृष्टिकोण के हो भन्दाखेरि एकदम मधेसीहरू त भारतीय हुन्, युपीका हुन्, बिहारका हुन् भनिदिने, अनि गोर्खाल्यान्ड चाहिँ ओहो कति राम्रो माग भनिदिने एमालेको चाहिँ डबल दोहोरो चरित्र हुन्छ। अब तपाईँको मधेसमा फेरि
तर त्यही दोहोरो चरित्रलाई जनताले रुचाए, अनुमोदन गरे नि त।
हो त्यही त पहाडमा त्यो अनुमोदन। अब मधेसको चुनावमा हेर्नु होला, त्यहाँको
होइन, मधेस भनेको 8वटा जिल्ला मात्रै बाँकी हो त। अनि हिजोको दिनमा मधेस भनेको 25वटा जिल्ला, 22वटा जिल्ला, 19वटा जिल्ला भन्ने।
होइन, त्यहाँ पनि अब तपाईँको जस्तो 80-80 भएका चुनावहरूमा पनि जहाँ मधेसी समुदायको बाहुल्यता छ, मधेसभित्र सबै ठाउँमा मधेसी समुदायको बाहुल्यता छैन नि। तपाईँले चाहिँ अब राजमार्गको उत्तर हेर्नु भने
तपाईँ रूपन्देहीमै एमाले फर्स्ट भएको छ, त्यस्तो देखिया छ।
अब त्यहाँ माथिल्लो एरियामा मात्रै हो, तल्लो एरियामा त हामी फर्स्ट छौँ नि। हामीले चाहिँ 4वटा 5वटा
होइन, जिल्ला समग्रमा तपाईँहरू दोस्रो हो, उहाँहरू पहिलो।
बुझे, हामीले 5वटा त जितेका छौँ नि, 4वटा चाहिँ पार्टीको नामबाट, एउटा चाहिँ अब जिल्ला कमिटीले चाहिँ
ठिकै छ, तपाईँहरू प्रदेश नम्बर 2 मा पहिलो पार्टी बन्ने, काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने। अब अन्तिममा भनिदिनुहोस्, नयाँ शक्ति नेपाल र तपाईँहरूको बैठक सँगै सकियो, अब त्यो चाहिँ खालि एउटा संयोग होला, तर निर्णय दुईटा हो। नयाँ शक्ति भन्छ उपेन्द्र यादवको पार्टीसँगको एकताको सम्भावना सकियो, यो परम्परागत पार्टी रहेछ, पुरानै परम्परावादी सोचको पार्टी। तपाईँहरू भन्नुहुन्छ नयाँ शक्तिसँग एकीकरणको सम्भावना समाप्त भएको छैन, ढोका बन्द भएको छैन। को चाहिँ सत्य हो?
मैले त अब उहाँहरूले हिजो प्रेस विज्ञप्ति जारी गर्नुभएको रहेछ र त्यसपछि 13 बुँदे प्रस्ताव पनि पास गरेको हेरेँ। त्यसमा चाहिँ अब संघिय समाजवादी फोरम नेपाल भनेको परम्परावादी शक्ति हो, योसँग एकता चाहिँ सम्भव छैन भनेर कहीँ पनि लेखेको पाइनँ मैले।
त्यो 13 बुँदामा लेखेका छैन, संयोजक बाबुराम भट्टराईले बोल्दा बोल्नु भएको थियो।
अब
13 बुँदा मेरै अगाडि छ अहिले, त्यसमा चाहिँ लेखिएको छैन, तर उहाँले बोल्नु भएको छ।
अब यो यस्तो कुरा यस्तो अब जबसम्म चाहिँ पार्टी एकता हुँदैन तबसम्म चाहिँ एक र अर्को पार्टीको बिचमा पनि कम्पिटिसन भइरहन्छ होइन। कम्युनिस्ट कम्युनिस्टका बिचमा पनि रहन्छ, सोसियलिस्ट सोसियलिस्ट बिचमा पनि रहन्छ होइन, उदार लोकतन्त्रवादीहरूको बिचमा पनि रहन्छ। अहिले उहाँहरू पनि हाम्रा कम्पिटिटर पनि हुन्, तर हामी सङ्घर्ष र एकता दुवैको कुरालाई चाहिँ दुवै पक्षलाई ध्यानमा राख्छौँ एउटा
तपाईँहरूले चाहिँ ढोका बन्द गरेका छैन
हिसाबले होइन। उहाँहरूले पनि ढोका बन्द गर्नुभएको छैन, किनभने उहाँहरूको बैठक पछि
होइन, उहाँले त समाप्त भयो भन्नुभएको छ।
भन्नुभएको छैन। अब त्यहाँ उहाँहरूले कहाँ के भन्नुभयो भन्ने कुरा हो। हामीसँग कुराकानी गर्दा त अब यो चुनाव अगाडि चाहिँ अलिकति अब टाइम पनि नपुग्ने छ, अब बिस्तारै चाहिँ फेरि यसलाई चाहिँ अगाडि बढाउने भन्ने नै छ, तर कुन बेला कसरी अगाडि बढ्छ भन्ने
राजनजी एकदमै एकदमै अन्तमा राजनजी छोटोमा भनिदिनुहोस् त, संघीय समाजवादीले आफ्नो चुनाव चिन्ह सापट दिएको थियो नि पहिलो र दोस्रो चरणको चुनावमा नयाँ शक्तिलाई मसाल, तेस्रो चरणको चुनावमा दिने कि नदिने?
होइन, त्यो यथावत छँदैछ। अब उहाँहरू र हाम्रो बिचमा फेरि पनि कुराकानी हुने कुरा छ, कुराकानी भएपछि यो होला।
तपाईँहरू दिनुहुन्छ होइन चुनाव चिन्ह चाहिँ?
होइन, यसमा हामी कुनै रिजिडिटी अप्नाउँदैनौँ, कसैप्रति पनि आग्रह पूर्वाग्रह पाल्दैनौँ। अब उहाँहरू र हाम्रो बिचमा वैचारिक सैद्धान्तिक कुराहरू लगभग लगभग हामीले फाइनल गरिसकेका छौँ।
नाममा पनि मान्नु भएन रे, नेतृत्वमा पनि मान्नु भएन रे, पेलेर जान खोज्नुभयो रे, उहाँहरूलाई आत्मसमर्पण गर्न जस्तो गर्नुभयो रे।
होइन, कतिपय कुराहरूमा उहाँहरूसँग हाम्रो अलिकति सैद्धान्तिक कुराहरूमा बेमेल त छ, तर हामीले ती सबै कुराहरूलाई मिलाइसकेका छौँ होइन। बेमेलहरूमा लामो समय छलफलपछि ल यो बेमेलहरूमा यसरी चाहिँ प्रस्तुत हो। एउटा वैज्ञानिक दृष्टिकोणले एउटा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादका कुरालाई आधार मानेर यसलाई हल गरेर जाउँ भन्ने आधारमा नै हामीले लगभग सबै कुराहरू उहाँहरूको र हाम्रो बेमेल रहेका कुराहरू मिलायौँ। तर अब सङ्गठनात्मक संरचनागत कुराहरूमा अब केन्द्रीय समिति कस्तो बनाउने, नेतृत्व प्रणाली कस्तो हुने, यस्ता विविध कुराहरू जुन प्राविधिक विषयहरू छन्, यी कुरा नमिलेको कारणले गर्दा अब चाहिँ हामीले वार्ता भङ्ग गर्यौँ भन्छन् भने त्यो वास्तवमा राजनेता होइन कोही पनि व्यक्ति। किनभने सैद्धान्तिक कुरा मिलिसकेपछि सङ्गठनात्मक कुराहरूमा पनि कतिपय द्वन्द्वहरू हुन्छन्।
मलाई धेरै धेरै धन्यवाद।
एक लाइनमा भन्छु, जस्तो कम्युनिस्ट पार्टीहरू विचार मिले पनि धेरै छन्, कतिपय सङ्गठनात्मक संरचना नमिलेर त्यस्ता होलान् होइन।
हजुर।
हामी बिचमा चाहिँ म त्यस्तो किसिमको द्वन्द्व र ऊ भन्दा पनि एकता र सङ्घर्षको प्रक्रियाबाट यो निष्कर्षमा जान्छ भन्ने विश्वास।